जिम जान्थ्यो, अहिले फेरि पढ्न थाल्यो एकछिन। अब पढाइ नि सकिसक्यो हल्का, अहिले फेरि जान्छ। म लिइदिन्छु।
हामी यता जाउँ, यता तलैसम्म जाउँ।
त्यो सानो सानो छोडिदिनु। यो अब यो यस्तो भइरहन्छ क्या,
आदरणीय बस चालक भाइहरू तथा भाइहरू अनि गाडीका कर्मचारी भाइ बहिनीहरू, भाइहरू, तपाईँहरूले मिनरल वाटरको बोतल अनि यो कुर्की कुर्का अनि कान्ता गरेका फोहोरको प्लास्टिकहरू
धेरै छ।
Should be doing this first, but we could all help one by one if everyone just cleans up and doesn't throw away litter. So this is a great program. Yeah.
नेपालीमा अलिकति बोल्दै हुन्छ।
Okay. मलाई
कोसिस गर, ट्राई गर।
नेपाली, म नेपाल धेरै माया लाग्छ अनि धेरै सफा गर्नु पर्ने, because फोहोर राम्रो छैन।
त्यो हामीले भन्दा नि राज्यले सफा गर्नुपर्ने थियो, हामीले आज गर्नु परिरहेछ। बहिनीलाई अलिकति चाहिँ के छ भनेदेखि नराम्रो फिलिङ्स भइरहेको जस्तो मैले महसुस गरिरहेको छु।
हजुर, नो राम्रो फिलिङ फिल गरो फोहोर हेऱ्यो, सो सफा गर्नु पर्ने, everybody clean up Nepal.
तिमी कसरी यहाँ आयो यसो बताइदियो नि।
So Uncle Bola, Bola Khanal, मेरो uncle हो, अनि ऊ मलाई ऊ यो program, he told me about this program and ऊ मलाई invite गर्यो अनि हामी दुईजना आएको, मम्मी पनि, मम्मी कहाँ छ, ऊ यहाँ छ, अनि हामी सबै आएको अनि help out गर्यो।
तिमी फेरि नेपाल आउँदाखेरि यस्तो कार्यक्रममा समावेश हुनु मन लागेको छ?
Yeah.
अन्त हाम्रो गंगा थापा चाहिँ अब हाम्रो दिदीको छोरी, नेपाली छोरी, ऊ विदेशमै जन्मेर त्यहीँ हुर्किए पनि, तर नेपाललाई चाहिँ धेरै आउनु मन लाग्दैन, नेपाललाई असाध्यै माया गर्ने, कसरी सहयोग गर्न सकिन्छ गर्ने कोसिसमा छन्। अनि उनी चाहिँ एउटा स्कटल्यान्डको गभर्मेन्ट बडीको, स्कटिस गभर्मेन्ट बडीको एउटा लिगल एडभाइजर हो र उनले एलएलएम स्कटल्यान्डमा गरेकी हुन्। धेरै 8-10 वर्ष तिम्रो जब तिम्रो 10-11 वर्ष भइसक्यो गभर्मेन्टको एउटा गभर्मेन्ट बडीको लिगल एडभाइजर छिन् र उनी असाध्यै नेपाली कम्युनिटीलाई माया गर्ने, सहयोग गर्ने, हामीलाई परेको हेल्प गर्ने गर्नुहुन्छ र मसँगै आएकी छिन्। तिमीलाई धेरै धेरै धन्यवाद है।
Thank you. अनि यहाँ हाम्रो भोला सर चाहिँ, भोला खनाल सर चाहिँ बेलायतको स्कटल्यान्ड निवासी हुनुहुन्छ र स्कटल्यान्डमा चाहिँ उहाँ एनआरएनको चाहिँ उहाँ त्यहाँको चाहिँ पूर्व अध्यक्ष हुनुहुन्छ, अहिले त्यहाँको संरक्षक हुनुहुन्छ र उहाँलाई चाहिँ यो सफाइ अभियानमा सहभागी हुन उहाँले मलाई 2 वर्ष अगाडिदेखि नै म आउँछु भनेर भन्नुभएको थियो, तर उहाँको समय व्यस्तताका कारण आउन सक्नु भएन। आज चाहिँ उहाँ यही चक्रपथ सफाइमा भाग लिनको लागि उहाँ यो ज्याकेट सहित लिएर आउनु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ आफ्नो 2 शब्द राखिदिन आग्रह गर्दछु।
धन्यवाद ताराजी। मैले आफ्नो कुराहरू, कतिपय कुराहरू त साथीभाइहरूसँग कुराकानी गर्दाखेरि राखिसकेँ र म ताराजीले जुन अभियान सुरु गर्नुभएको छ त्यसको लागि म असाध्यै आभारी छु। उहाँको एउटा साँच्चीकै अभियन्ता हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, तर अब अभियन्ताले गर्नुपर्ने कामहरूमा चाहिँ उहाँलाई एउटा संस्थागत रूपमा अगाडि बढाउनुपर्छ भन्ने जस्तो लाग्छ। यसमा व्यक्तिगत भन्दा पनि अब यसलाई चाहिँ धेरैजना मान्छेहरू, यहाँको लोकल मान्छेहरूलाई चाहिँ समावेश गरेर उनीहरूलाई चाहिँ फोहोर फाल्नु राम्रो चिज होइन भन्ने कुराहरू बुझाउन सकियो भने मात्रै हामी यो कार्यक्रम सफल हुनसक्छ, नत्र हामी जीवनभरि चाहिँ सामाजिक काम गर्ने, फोहोर उठाउने कामहरूमा मात्रै लागिरहनु पर्ने हुन्छ। त्यसभएर मेरो अनुरोध छ सबैजनालाई, हाम्रो ताराजीले उठाउनु भएको जुन अभियान छ यसमा सबैले सहयोग गरौँ र यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउँ र हामी पनि त्यसको लागि के गर्न सकिन्छ सहयोग गर्न तयार छौँ भन्ने कुरो म बताउँछु। धन्यवाद।
चाहिँ उपस्थित भएका छौँ र आज हाम्रो बुमर मेसिनले भुइँ सफा गरिरहेछ। एकदमै यो मान्छौँ र अब हामी 9 बजीसम्म हामी सफाइ गर्नेछौँ। अब हाम्रो अहिले 8:15 बज्यो। अब हामी अनि आज हाम्रो चाहिँ बेला जस्तै यहाँ चाहिँ यो सफाइ अभियानमा नयाँ नयाँ चाहिँ नि अभियन्ता आज हामी प्रवेश गरेका छौँ र यहाँहरू।